जो मान्छे औषधि खाएर आफै बाँच्न धौधौ भएर चाहिँ त्यसको अरबौँ रुपियाँ ल्याएर खर्च गर्छ, उसले अर्कालाई निम्छरा भन्ने के अर्थमा निम्छरा भनेको? सुन समातेको प्रमाण भेटिने, थन्क्याएको प्रमाण नभेटिने, कस्तो त्यो अचम्मको देश हेर्नुहोस्। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। एम्बुलेन्समा सुत्केरी हुनु परेको कथा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन? देशले धेरै बात फेरिसक्यो, तैपनि घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ। दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। कठै हामीले त हाम्रै सन्दीपको नामपनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा मान्य सांसदज्यूबाट सोधनी पऱ्यो, यो सन्दिप लामिछाने भन्ने केटा कुन पार्टीको अरे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? जसले देश रित्याउँछ, आमा रुवाउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। देश मरुभूमि देऊ, नेता मर्द देऊ। देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि काम गरुवा देऊ। सबै भाषामा भन्दाखेरि उहाँको कार्यकर्ता होइन, मेरो भाषामा भन्दाखेरि झोले। मैले जति काङ्ग्रेसलाई गाली गरेको नेपालमा मान्छे छैनन्, अझ गिरिजाप्रसाद कोइराला। आ ब्राह्मण ओइरालो, खा ब्राह्मण कोइरालो, मर्जा ब्राह्मण गिर्जा ब्राह्मण भनेर वेद बनाएर पढेको मैले। गोमा ब्राह्मणीलाई महादेवले फसाएको, जालन्धरकी स्वामीलाई विष्णुले फसाएको, यो कथाहरू चाहिँ नपढ्नुहोस्, बिन्ती छ। विष्णुले चाहिँ भिक्षा माग्न आउनलाई यस्तो त दिएर पठाएको, यसरी नाङ्गै ऋषि पत्नीहरू यसरी आएको, यस्तो कुराहरू चाहिँ महादेवले विष्णुले नगरेको कल्पित कुरा हो।
यो के कपोलकल्पित कुरा हो नि?
व्यङ्ग्य भनेको रबरको गोली हो, सही ठाउँमा लाग्नुपर्छ, चोट लाग्नु हुँदैन। जावला खेलमा देखाएको भोटो कति छोटो है, प्रमाण लिएर लिन आइज भने त त्यति छोटो भोटो लिन को आउँछ? मेरो विचारमा त्यो पक्कै नायिका रेखा थापाको हुनुपर्छ, होइन भने त्यति छोटो लुगाहरू कसले लाउँछ? कम्मरबाट कपडा झर्न झर्न लाए चाहिँ झर्ना, भूमध्य रेखामा चाहिँ लुगा लाउनु चाहिँ रेखा, त्यो नामसँग मिलाएको।
नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रम हाम्रो सिनेमामा। दर्शकवृन्द, जस्तो कि यहाँलाई थाहा छँदैछ, हामी हाम्रो यो कार्यक्रममा नेपाली चलचित्र कर्ममा आधारित विभिन्न व्यक्तित्वहरूलाई यहाँ स्टुडियोमा बोलाउँछौँ र समसामयिक विषयमा नेपाली चलचित्र क्षेत्रमा के घटिरहेको छ, के कस्ता गतिविधि भइरहेछन्, के कस्ता समस्याहरू आइपरेका छन्, त्यसमा यहाँ अतिथिहरूलाई बोलाएर समस्याको समाधानका उपायहरू समेत पत्ता लगाउने गर्छौँ। आज हामीले अलिक फरक प्रवृत्तिका एकजना अतिथिलाई यहाँ निम्ताएका छौँ। उहाँ हुनुहुन्छ कुशल व्यङ्ग्यकार सैलेन्द्र सिम्खडा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई व्यङ्ग्य कवि भनेर हामी ज्यादा चिन्छौँ होइन, त्यही नामले चिनाउन चाहनुहुन्छ नि तपाईँ पनि?
हजुर, म कविता लेख्ने मान्छे भएको हुनाले कवि भन्दाखेरि मलाई त्यति आपत्ति नपर्ला, र त्योभन्दा बढी त म के हो भने रङ्गमञ्चको कलाकार हुँ, रङ्गकर्मी हुँ। त्यसले गर्दाखेरि मलाई चाहिँ नि मैले गरेको सम्पूर्ण कुरो रङ्गमञ्चमा अहिले सोलो गरेको व्यङ्ग्य चाहिँ सबै कविता होइन, कतिपय संवाद पनि छन् त्यहाँ। त्यसले गर्दा म व्यङ्ग्य कवि मात्रै भन्दा पनि स्ट्यान्डअप कमेडी भन्नु चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
Stand-up comedy. यतिखेर एउटा विधेयक आउने तयारी भइरहेको छ, मिडिया काउन्सिल विधेयक, र त्यो विधेयक आएपछि चाहिँ व्यङ्ग्य, विशेष गरी व्यङ्ग्य र कतिपय कुरा होच्याउने कुरा, के के कुरा, त्यो व्याख्या, त्यसको व्याख्या गरिएको छ। त्यो कुराहरूमा चाहिँ पूर्ण बन्देज लाग्ने भन्ने एक प्रकारको अहिले चर्चा छ। त्यो भयो भने त तपाईँको खेतीपाती सुक्छ नि, होइन?
झट्ट हेर्दा फेरि सुक्छ। पहिला हामीले अञ्चलाधीश कार्यालयको सेन्सर खेपेर व्यङ्ग्य निर्माण गरेको मान्छे हो हामीले। प्रज्ञा प्रतिष्ठानको हलमा गाईजात्रा गर्दा पनि अञ्चलाधीशबाट चाहिँ नि सेन्सर हुन्थ्यो क्या।
ए
त्यस्तो सेन्सर अब 5 औँला देखाउँदाखेरि प्रतिबन्ध लगाइन्थ्यो, पञ्चायतलाई भनेको भनेर है।
ए
अनि घामले पोल्यो भन्न नपाउने, सूर्यबहादुर प्रधानमन्त्री भए भएर त्यस्तो त्यस्तो अवस्था खेपेको हुनाले जति कानुन र सत्ताले दबाउन खोज्छ व्यङ्ग्य यो सञ्चार जगत त्यति नै माथि उठेर आउँछ मेरो बुझाइमा चाहिँ।
के त अहिले सरकारले ल्याउन लागेको मिडिया विधेयकको बारेमा के भन्नुहुन्छ त?
त्यसरी रोक लगाउनु भनेको सरकार असफल हुँदै जानु हो। पहिला पञ्चायतले त्यही गर्नाले पञ्चायत असफल भयो। यदि जसले मिडियालाई चाहिँ स्वतन्त्र रूपले छोड्छ, सृजनशील व्यक्तित्वहरूलाई स्वतन्त्र छाडा हुनु भएन, त्यो बेग्लै कुरो हो, त्यसको एउटा सीमा तोकिनुपर्छ। त्यो त अहिले त बुझ्ने मान्छेहरूले त आफै अनुशासनमा बस्छन् नि। नेपाल सरकारले उसको बाउन्ड्रीभित्र भन्न नदिए पनि हाम्रा नेपाली त विश्वभरि फैलिएको छ। हाम्रो मिडिया नेपालीले मात्रै कब्जा गरेर क्याप्चर हुनेवाला छैन,
तपाईँले विश्वभरि जहाँ गएर पनि गरेका ती कुराहरू त भिडियोमा आउँछन्, युट्युबमा आउँछन्, ती कुराहरूलाई त्यही आधार बनाएर चाहिँ तपाईँलाई, जस्तै हिजो अस्तिको घटना, एकजना स्ट्यान्डअप कमेडियन भाइले चाहिँ एउटा चलचित्रको समीक्षा गरे बापत केही दिन हिरासतमा बस्नु पर्यो, हिजो अस्तिको घटना हो हैन।
आउँछन्।
त्यसै गरी तपाईँले कहीँ पनि कुनै पनि देशमा गएर कुनै पनि देशकामा बसेका नेपालीहरूको माझ कार्यक्रम प्रस्तुत गरेको चिज युट्युबमा या फेसबुकमा स्वतः आउँछ, त्यसको आधारमा सरकारले तपाईँमाथि कारवाही गर्यो भने के गर्नुहुन्छ?
मलाई चाहिँ त्यो असम्भव जस्तो लाग्छ। अब विधेयक ल्याएर कानुन ल्याएर त्यस्तो किसिमको चाहिँ स्वार्थको लागि भएर उत्तर कोरियै बनाउनु हो भने त मेरो भनाइ केही छैन। होइन भने सरकार प्रमुख अब त हाम्रो व्यङ्ग्य गर्ने त हाम्रो परम्परै छ, सरकारलाई सरकार प्रमुखलाई व्यङ्ग्य गर्ने त उहाँले चाहिँ निम्सरा भन्न चाहिँ के भन्नुभयो त उहाँ रोस्टरमा उभिएर त्यो भन्न पाइन्छ त? त्यसलाई उहाँको कानुनले समात्छ समात्दैन त?
निम्छरो कि निम्छर?
निम्छरा भन्न चाहिँ निम्छरा भन्नुभएको छ है।
निम्छरा, निम्छर
प्रतिपक्षलाई अथवा आफूभन्दा अर्को मान्छेलाई निम्छरा भन्न पाइन्छ? जो मान्छे औषधि खाएर आफै बाँच्न धौधौ भएर चाहिँ त्यसको अरबौँ रुपियाँ ल्याएर खर्च गर्छ, उसले अर्कोलाई निम्छरा भन्ने के अर्थमा निम्छरा भनेको? यो त जनताले बुझ्छ है। अब मिडियाले पनि त्यही हो, जस्तै तपाईँको गुठी विधेयक जस्तो भयो, मिडिया विधेयक पनि त्यस्तै हुन्छ मेरो विचारमा चाहिँ।
सरकारले फिर्ता लिन्छ।
फिर्ता नलिए पनि असफल हुन्छ।
असलको आधारहरू के त?
असफलको आधारहरू अब कुनै पनि कानुन चाहिँ नि परिपालन गर्न गराउन सकेन भने त्यो असफल भयो। कतिपय कुराहरू त्यो लक्ष्यमा पुर्याउन नपाउँदै असफल भएर गएका छन्, तुइएर गएका छन्। नियम एकातिर छ, काम एकातिर छ। हेर्नुहोस् अब त्यो सिन्डिकेट के भयो, तुइएन, नियम बनेको होइन, सुरु गरेको होइन, त्यसरी तुइएर गयो। त्यसले गर्दा सुनकाण्ड कहाँ गयो तपाईँको? अब सुन समातेको प्रमाण भेटिने, थन्क्याएको प्रमाण नभेटिने, कस्तो त्यो अचम्मको देश हेर्नुहोस्।
अथवा तपाईँ व्यङ्ग्य कवि होइन, हामी सबैले व्यङ्ग्यकारका रूपमा नै चिन्छौँ र यहाँका व्यङ्ग्यका कविताहरू सामाजिक सञ्जालमा एकदम भाइरल पनि भएको हामीले देखेका छौँ, एकदम लोकप्रिय छन्। जहिले पनि गाई जात्रा आउँदाखेरि पनि तपाईँकै कविता सुन्नका लागि पनि हलसम्म गएका मैले धेरै दर्शकहरू श्रोताहरू भेटाएको छु होइन। आज तपाईँले नेपाल सरकारलाई यतिखेर व्यङ्ग्य गर्नु पर्यो भने कसरी व्यङ्ग्य गर्नुहुन्छ भन्नुहोस् त?
सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। एम्बुलेन्समा सुत्केरी हुनु परेको कथा 18 करोडको गाडी चढ्ने महामहिमहरूलाई थाहा छ कि छैन? देशले धेरै बात फेरिसक्यो, तैपनि घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ। दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै सन्दीपको नामपनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा मान्य सांसदज्यूबाट सोधनी बरे, यो सन्दिप लामिछाने भन्ने केटा कुन पार्टीको अरे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हाम्रो देशमा अदालतले विकासमा बाधा पुर्याउँछ, बाटो बनाउन रोक लाउँछ, सरकार अपराधी छुट्याउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको अरे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? किशोरीहरू बलात्कृत भएका छन्, हत्या गरिएको छ, युवकहरू अपहरित भएका छन्, हत्या गरिएको छ, साग बेच्न गएकी सुत्केरी महिलालाई टिप्परले ब्याग गरेर मार्छ। त्यस्तालाई कारवाही गर्ने कानुन बनाउनुहोस् भन्दा भाग्नुहुन्छ, मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति गर्नुपर्ने रातारात संविधान सच्याउनुहुन्छ, राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? यही हो अहिलेको व्यङ्ग्य।
नेपाली जनताले पहिलाको राजाकालीन पञ्चायतकालमा भन्दा अहिले आएको गणतन्त्रमा के पाए जस्तो लाग्छ तपाईँलाई?
अब यसपालि मेरो कवितामा एउटा यस्तो अंश आउँदैछ, देश र आमा उस्तै हो, देश र आमा उस्तै हो, जसले देश रित्याउँछ आमा रुवाउँछ त्यो छोरो जन्मिएको होइन तुइएको हो। जसले देश रित्याउँछ आमा रुवाउँछ त्यो छोरो जन्मिएको होइन तुइएको हो। मेरो आमा रुनु र देश रित्तो हुनु तलबाट चुइएको होइन माथिबाट कुहिएको हो। यसपालि मेरो एउटा मार्मिक कवितामा आउँदैछ यो। अनि भगवान दिनुहुन्छ भने देश मरुभूमि देऊ, नेता मर्द देऊ। देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि काम गरुवा देऊ। चुनाव हरुवा भए नि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ। चुनाव जितुवा भएर पनि एम्बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा।
वाह, यो चाहिँ प्रकाशोन्मुख।
यो मैले प्रकाशोन्मुख र मेरो चाहिँ अब यसलाई चाहिँ लन्च गर्नलाई चाहिँ अब सायद गाई जात्रातिर आउँछ होला। यो
रिसाउँदैन नि मान्छेहरू?
देशको सबैभन्दा ठुल्ठुलो मान्छे राखेर अगाडि राखेर मैले व्यङ्ग्य गरेको छु होइन। गर्दाखेरि उहाँहरूको प्रतिक्रिया के आयो त भन्न मैले उहाँहरूको कहिले पनि उहाँहरूको त्यो अब सभ्य भाषामा भन्दाखेरि उहाँको कार्यकर्ता होइन, मेरो भाषामा भन्दाखेरि झोले है। अनि उहाँहरूको कार्यकर्ता मार्फत चाहिँ नि बरु अलि बढी भयो, अलि यस्तो हो भन्ने हरू चाहिँ आएको हो। उहाँहरूलाई प्रत्यक्ष भेट्दाखेरि चाहिँ तपाईँको मैले हेरेको छु, मनपर्छ, म तपाईँको गाडीमा चढेको तपाईँको सुन्छु भनेर चाहिँ उहाँहरू दुईजना मध्ये एकजनाले मलाई भन्नुभएको एक डेढ महिना पनि भएको छैन,
ए होइन, जुन बेला तपाईँ चाहिँ त्यता नेपालका देशका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको अगाडि बसेर वाचन गर्नुहुन्छ होइन, त्यो बेलामा केही कतै अप्ठ्यारो केही लाग्दैन कि तपाईँले जसलाई व्यङ्ग्य गर्दै हुनुहुन्छ त्यो व्यङ्ग्य गर्ने व्यक्तित्वहरू अगाडि हुनुहुन्छ, तपाईँ यता बसिरहनु भएको, यता उभिएर व्यङ्ग्य गरिरहनु भएको हुन्छ, अनि त्यतिखेर कहीँ कतै मनमा अलिकति सङ्कोच, अलिकति डर केही लाग्दैन?
लाग्दैन। म किन लाग्दैन, किन भन्नु भने मसँग म बायस हुँदै हुन्न, मसँग बायस भएर उहाँहरूलाई गाली गर्ने उद्देश्य होइन मसँग। म यथार्थ कुरोमा उहाँहरूको यस्तो यस्तो भएको छ है
तर बढी तपाईँ त कम्युनिस्टलाई गाली गर्नुहुन्छ, काङ्ग्रेसलाई चाहिँ काखी च्याप्नुहुन्छ भन्ने पनि आरोप छ नि।
होइन। मलाई सबैभन्दा मैले जति काङ्ग्रेसलाई गाली गरेको नेपालमा मान्छे छैनन्, अझ गिरिजाप्रसाद कोइराला। आ ब्राह्मण ओइरालो, खा ब्राह्मण कोइरालो, मर्जा ब्राह्मण गिर्जा ब्राह्मण भनेर वेद बनाएर पढेको मैले म्युजिक नेपालले गएर सेन्सर गर्नलाई चाहिँ पढाएको थियो, अति नै भयो भनेर त्यस्तो बनाएको थियो मैले त्यो उसमा। काङ्ग्रेसलाई कमजोर बनाउनलाई हाँस्य व्यङ्ग्यको एउटा थालनीको जोडमा लाग्दाखेरि म पनि हो कि। शान्ति शेर्पाले चाहिँ क्यारिकेचर गर्नुभयो गणेश मान्छेको यताउतिको, हामीले चाहिँ त्यो कुरो गऱ्यौँ। तर के भने सही कुरो चाहिँ जसको पनि मानिन्छ हेर्नुहोस्, गलत कुरो चाहिँ कसैको पनि मान्दिनँ।
अहिले जुन वाचन गर्नुभयो नि वेदको, त्यो कति सालको कुरा हो यो? गिरिजाबाबु प्रधानमन्त्री भइरहेको बेलामा।
गिरिजाबाबु प्रधानमन्त्री भइरहनु हुँदा किन नसुन्नु?
अनि यो कुरा गिरिजाबाबुले सुन्नुभयो?
उहाँको उहाँहरूले सबैले लगेर सुनायो नि, सुनाउँदै सुनाउँदाखेरि उहाँले चाहिँ नि म्युजिक नेपाली क्यासेट निकाल्दाखेरि चाहिँ स्टेजमा गर्दाखेरि केही भएन होइन, अनि क्यासेट निकाल्दाखेरि यो त सेन्सर गरौँ कि भन्नुभयो क्या।
अलिकति म्युजिक नेपालले सेन्सर गर्यो के भन्नुहुन्छ? ए अनि
मर्जा त्यो मर्जा चाहिँ नभनौँ, गिर्जा चाहिँ भनौँ, मर्जा चाहिँ नभनौँ भन्ने त्यस्तो चाहिँ भयो। हुन पनि हो। अब त्यो बेलामा अलिक जोस त्यो के हुन्छ, युवा बेलामा चाहिँ अलिक बढी ठाडो भाषाले गाली गर्ने त्यस्तो मैले चाहिँ आफैले लेखेका कुराहरू अहिले कतिपय म आफैले करेक्सन पनि गर्छु कि त्यो मैले अलिक बढी नै लेखेको हो गरेको, त्यो अलि मैले बढी नै गरेको भन्ने कुरो मैले अहिले करेक्सन गर्न सक्छु त्यो अनुभव हुँदै गएपछि।
अच्छा, त्यो कविता नसुन्ने दर्शकहरूका लागि आज अलिकति त्यो अहिले भन्नुभएको वेदै अलिकति वाचन गरेर सुनाइदिनु न,
कुन चाहिँ त्यो
त्यही अहिले गिरिजाबाबुवाला।
ए त्यो त त्यो वेदको त्यो सानो टुक्रा त्यति मात्रै हो होइन। अनि त्यसपछि त संवाद भयो नि त, संवादभित्रको त्यो हो नि, त्यसले गर्दा नि।
ए अनि जस्तै तपाईँले कार्यक्रम गरिसकेपछि चाहिँ भेटघाट हुँदैन नेताहरूसँग, जसको बारेमा तपाईँले व्यङ्ग्य गर्नुभएको हुन्छ उहाँहरूसँग?
कतिपय साथीहरू त अब त्यो नेता हेर्न आँदैन, पर्खेर बस्नुहुन्छ, म चाहिँ पर्खेर बस्दिनँ। पछि अरू अरू कार्यक्रममा भेट हुँदाखेरि भन्नुहुन्छ
ए अनि प्रतिक्रिया कस्तो हुन्छ त?
प्रतिक्रिया। अब उहाँहरूले मेरै अगाडि भएर नराम्रो त भन्नुहुन्न, एउटा दुईजना चाहिँ नि मन नपराउने हुनुहुन्छ। जस्तै म प्रष्ट भनिदिन्छु, व्यङ्ग्य गरेको मन पराउने, आफूलाई भनेको पनि मन पराउनेमा भन्नुहोस् भन्नुपर्छ, यस्तो कुरो आउनुपर्छ भन्ने नेताहरू धेरै हुनुहुन्छ। आफूलाई त भन्दै नभन्नुहोस् भनेको कुरो सुन्नै नपरोस् भन्ने जस्तो पनि एउटा दुइटा हुनुहुन्छ। जस्तै बाबुराम भट्टराई सुन्नै चाहनुहुन्न, उहाँलाई मैले एकचोटि त्यस्तो झुम्रे नेता किन ल्याउनु पर्यो, कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुधारेर भित्रको राष्ट्रियता भन्ने थियो नि, त्यो उहाँको अगाडि भनेको हो।
ए ए
भन्दाखेरि उहाँले चाहिँ भोलिपल्ट कान्तिपुरमा इन्टरभ्यू दिएर हामी झुम्रे नेता होइनौँ, बाहिरबाट विदेशबाट नेता ल्याउने भन्ने यस्तो गाई जात्रा कार्यक्रममा यस्तो यस्तो भनेर स्पेसल मेरै विषयमा मात्रै जवाफ दिएर उहाँले लेख्नुभयो कि।
ए ए
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा। त्यो भन्दाखेरि जस्तै अब पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँले चाहिँ नि रुचाउनु पचाउनुहुन्छ त सत्य तथ्यसम्म यतिसम्म चाहिँ व्यङ्ग्यमा भन्छन् व्यङ्ग्यकारहरूले भन्ने हामीले सुन्नुपर्छ, हामीले सच्याउनुपर्छ भन्ने चाहिँ उहाँमा चाहिँ त्यो छ।
पञ्चायत व्यवस्था हुँदा ताकाको गाई जात्रा र यतिखेर गणतन्त्रमा रहिरहँदाखेरिको गाई जात्रा के अन्तर, के फरक के पाउनु तपाईँले?
त्यो बेलामा राजनीति मात्रै नभइकन सोसल पनि व्यङ्ग्य आउँथ्यो नि, आउँथ्यो। अनि सोसल आउँदाखेरि जातिपाती यताउति वर्ग लिङ्गमा चाहिँ त्यति साह्रो कडा थिएन। जातिपाती वर्ग लिङ्ग त्यो बेलामा सोसल आउँदाखेरि प्रशस्त भनिन्थ्यो। अनि पञ्चायत सिद्धिएर जब बहुदल आयो, बहुदल आएपछि जातिपाती वर्ग लिङ्गमा चाहिँ कडा भयो।
जस्तै
जस्तै पञ्चायतमा फलानु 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 जात, फलानु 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 जात, फलानु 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 भात भन्न पाइन्थ्यो होइन, अहिले यहाँ जातको नतोकौँ भन्न पाइन्थ्यो। बहुदल आएपछि फलानु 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 जात, फलानु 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 जात, फलानु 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 भात भन्न पाइएन, तोक्नु पाइएन के, जाति तोक्नु पाइएन। जस्तै तपाईँको र मेरो भनौँ न, जस्तै सुवेदी सम्बन्धी केही तोक्नु भएन, सिमगाडा सम्बन्धी केही तोक्नु भएन, त्यस्तो किसिमको चाहिँ प्रतिबन्ध बहुदलमा पनि लाग्यो।
एउटा यो फरक भयो, जातिको विषयमा
यो एउटा फरक भयो। जाति र वर्ग लिङ्गको विषयमा तोकेर भन्न पाइएन।
तोकेर भन्न पाइएन,
पञ्चायतमा जाति वर्ग र लिङ्गको विषयमा तोकेर भन्न पाइन्थ्यो।
भन्न पाइन्थ्यो।
महाराजा महारानी र सब पञ्चायती व्यवस्थाको विषयमा संविधानको विषयमा तोकेर भन्न पाइन्न थियो।
अरू
अहिले संविधान र चाहिँ नेताहरूको विषयमा तोकेर भन्न पाइन्छ, जाति वर्ग र लिङ्गको विषयमा तोकेर भन्न पाइँदैन। अब तपाईँले भन्नुभयो विधेयक आयो भने अब त्यो कतिसम्म रोक्छ त्यो चाहिँ मलाई थाहा छैन। फेरि
त्यो बेलामा पञ्चायतकालमा राजा रानीमाथि पनि व्यङ्ग्य गर्नुभयो, दरबारमाथि पनि व्यङ्ग्य गर्नुभयो।
त्यो चाहिँ अब छायामा अब अलिकति त्यो धेरै त्यसलाई चाहिँ अब बिम्ब बनाएर गरिएको चाहिँ हुनसक्छ। त्यो डाइरेक्ट
तर मैले सुनेको त वीरेन्द्र सरकार चाहिँ खुब मन पराउनुहुन्थ्यो अरे यो व्यङ्ग्यहरूलाई, गाई जात्राहरू प्रोग्रामहरू आफै हेर्न सवारी हुन्थ्यो अरे होइन?
व्यङ्ग्य चाहिँ मन पराउनुहुन्छ, आफूले हेर्नुहुन्थ्यो। अनि त्यो बिम्ब बनाएर मन पराएको चाहिँ छ होइन। अब जस्तै अब पशुपतिनाथले कल्याण गरौँ यस्तो यस्तो बिङ्ग त्यो उहाँहरूको शब्दले भन्ने गरेर चाहिँ अब यो चाहिँ पशुपतिनाथ चाहिँ नि यस्तो भनेर राजा रानी भने चाहिँ पशुपतिनाथ रोएर म विदेश जान पाइनँ, सबै साथी विदेश गए म विदेश जान पाइनँ भन्ने चाहिँ बनाएको थिएँ। त्यसमा चाहिँ अलिकति यो चाहिँ राजाले चाहिँ सधैँ पशुपतिनाथले कल्याण गर्नु भन्ने, पशुपतिनाथ यसो यसो भन्नु चाहिँ माने अर्थ लाउनेहरूले लाउनु भयो, लक्ष्मण लोनी उहाँले चाहिँ अर्थ लाउनु भयो। अनि मैले चाहिँ नि भन्नु खोजेको होइन, त्यो मेरो आफ्नै तरिकाले भनेको भन्नु, त्यस्तो भने अलिकति साङ्केतिक मात्रै हुन्छ, त्यो डाइरेक्ट भएन।
तपाईँले जति पनि व्यङ्ग्य कविताहरू वाचन गर्नुभयो या लेख्नुभयो, सबैमा एकदम सर्वाधिक लोकप्रिय मानिएको, सर्वाधिक हिट मानिएको चाहिँ कुन व्यङ्ग्य कविता थियो?
होइन, समय सापेक्ष हुँदो रहेछ त्यो। जस्तै मैले स्वस्थानीको मलाई चाहिँ नि मिथकहरू मन नपरेका चिजहरू, त्यो स्वस्थानी भन्ने पुस्तक मलाई अब अहिले धर्मको कुरा चलिरहेको बेलामा धार्मिक मान्छेहरूले विरोध गर्नु नगरून्, मलाई चाहिँ नि उपपुराणहरू हिन्दू धर्ममा आफूले करेक्सन गर्नुपर्ने उपपुराणहरू धेरै छन् है। सबभन्दा मलाई खुसीको कुरो चाहिँ के लाग्यो भने तपाईँ जस्तो वरिष्ठ पत्रकार जसले चाहिँ नि धर्म सम्बन्धी पनि राम्रोसँग बुझेको छ, तपाईँको कार्यक्रममा यो कुराहरू मैले चार लाइन भन्नै पर्ने हुन्छ। हाम्रो धर्ममा वेद र गीता अकाट्य छ, अरू पुराणहरू गफ हो। यो कुरो सर्वस्वीकार्य होला जस्तो लाग्छ मलाई। र मैले स्वस्थानी भन्न नलागेको घरमा चाहिँ 13-14 वर्ष हो, जुन बेलादेखि मैले बुझेँ, धेरै अध्ययन गरेँ, सुनेँ अथवा बुझेँ, त्यसबाट चाहिँ मलाई चाहिँ मन लागेन। अनि मैले चाहिँ नि व्यङ्ग्यहरू मिथकहरू बनाएर त्यो चाहिँ नि भन्न थालेपछि मलाई कतिपयहरूले किन भयो उडाएको धर्मलाई यताउति भन्ने प्रश्न पनि गरे। मैले चाहिँ नि व्यङ्ग्य गर्नेले गलत औँल्याइदिने हो, सुधार्ने पक्षले हो भनेर चाहिँ म भन्ने गर्थेँ। म गत साल चाहिँ नि युरोप बेलायतमा जाँदाखेरि बिटल्स ग्रुपको जर्ज हारिसन भन्ने गायक हुनुहुन्छ नि, उहाँको ज्याकेटमा गायत्री मन्त्र देखेँ मैले शालिगमा। अनि त्यसपछि म त्यसको पछि लागेँ, गायत्री मन्त्र यो जर्ज हारिसनले किन लेखेको छ भनेपछि उहाँ चाहिँ इन्डिया आउनुभएको छ, इन्डिया आएर प्रभुपादलाई भेट्नु भएको छ, हिन्दू धर्मको मन्दिरहरूमा जानुभएको छ, कृष्णको चाहिँ नि सुन्नुभएको छ, गीताको प्रवचन सुन्नुभएको छ। अनि त्यसपछि उहाँ मोटिभेटेड भएर लन्डनको बन्टोक भन्ने एरियामा एउटा 50-60 बिघा जग्गा होला, त्यहाँ चाहिँ नि हाम्रो चाहिँ नि झन्डै 50 रोपनी जतिको त मठ मात्रै छ तपाईँको है, तुलसीको मठ। अहिले कृष्ण मन्दिर बन्दैछ त्यहाँ। अनि गाई त्यो जम्मै उहाँले आफ्नो निजी सम्पत्ति दिनुभएको हिन्दू धर्मलाई कृष्ण मन्दिर बनाउनलाई। गाई गोठ छ तपाईँको चाहिँ हाम्रो 8-10 रोपनीमा, गौचर बनाएर छोडिएको छ त्यत्रो। त्यहाँभित्र छिरेपछि तपाईँको चाहिँ हामी जुत्ता खोल्न 3 दिन अगाडिदेखि मासु नखाएर गएर अब ओम नमो भगवती भनेर अङ्ग्रेजहरू छ नि, ओम नमो भगवती भनेको छ, अङ्ग्रेजहरूले गीता पाठ गरेर बसेको छ।
हो, त्यही त मैले भन्न खोजेको चाहिँ।
अनि त्यो अवस्थाको त्यस्तो हाम्रो धर्मलाई पशुपतिमा चाहिँ के अरे अङ्ग्रेज छिर्न नदिने। हेर्नुहोस् है, हाम्रो उसले चाहिँ सिँगै कृष्ण लगेर उहाँ बनाएर चाहिँ बेलायतको बिचमा लगेर पूजा गरेर राख्छ। हामी चाहिँ पशुपतिमा बाहिर घुम्नलाई चाहिँ एउटा क्रिस्चियन एउटा के अरे एउटा अङ्ग्रेज छिर्न नदिने भन्नुहुन्छ। हाम्रो धर्मले त्यस्तो मानेर हुन्छ। कसको बाउको प्राइभेट नम्बर हो यो धर्म?
त्यो स्वस्थानी चाहिँ अबदेखि आजदेखि उपरान्त यो फ्याल्दै अब नपढ्ने भनेर घरमा भन्नुभयो होइन, आजसम्म कहीँ वाचन गर्नुहुन्न, त्यो घरमा सुनिँदैन, घरमै सुनिँदैन, घरमा त्यसको वाचन हुँदैन स्वस्थानीको।
गरेको गर्दिनँ म, हुँदैन।
त्यो
कसैको घरमा मेरो आफन्तको घरमा छ भने यो चाहिँ गलत लेखेको रहेछ त्यो बेलामा। स्वस्थानी माता भन्ने त्यो एउटा देवी भनेर पूजा गर्नुहोस्, स्वस्थानी देवी भनेर जुन चाहिँ त्यो पूजा गर्नुहोस्, त्यसको आराधना गर्नुहोस्, त्यसमा शिवजी सम्झिनुहोस्, पार्वती सम्झिनुहोस्, सबै कुरो सम्झिनुहोस्। त्यो चाहिँ गोमा ब्राह्मणीलाई महादेवले फसाएको, जालन्धरकी स्वामीलाई विष्णुले फसाएको, यो कथाहरू चाहिँ नपढ्नुहोस्, बिन्ती छ। विष्णुले चाहिँ भिक्षा माग्न आउनलाई यस्तो त दिएर पठाएको, यसरी नाङ्गै ऋषि पत्नीहरू यसरी आएको, यस्तो कुराहरू चाहिँ महादेवले विष्णुले नगरेको कल्पित कुरा हो।
यो के कपोल कल्पित कुरा हो नि,
म तपाईँलाई एउटा उदाहरण दिन्छु। 2054 सालतिर राजा वीरेन्द्र पोखरा सवारी भएको थियो। त्यो बेलामा गोर्खापत्रमा पुरु रिसाल भन्ने एकजना पत्रकार दाइले चाहिँ के लेख्नु भएको थियो भने, राजा वीरेन्द्र पोखरा जाँदाखेरि माछा पुछ्रे निहुरिएर चाहिँ स्वागत गरे रे, फेवातालको छालहरूले गोडा धुन आयो रे, गोर्खापत्रमा लेखा है। यस्तो यस्तो चिजहरू लेखेर कि त्यो पत्रकारिता उहाँले बनाएर लेख्नु भएको। यस्तो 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 भव्य स्वागत भयो, जनघनत्व यसरी भयो, बाजा यसरी गुन्यो, आकाश गुन्ज्यो, बादल आयो, वर्षा भयो, त्यहाँ त्यो चाहिँ रत्न मन्दिरमा यस्तो चाहिँ नि भयो भनेर लेख्नु भएको छ। 200 वर्ष पछाडि त्यो पायो भने त्यो मान्छेले के भन्छ? राजा वीरेन्द्र 200 वर्ष अगाडि राजा वीरेन्द्र रहेछन्, पोखरा भन्ने ठाउँ रहिरहन्छ, माछापुच्छ्रे रहन्छ, फेवाताल रहन्छ। 200 वर्षपछि त राजा वीरेन्द्र आउँदो रहेछ, यहाँ त माछापुच्छ्रे पनि निहुरिँदो रहेछ, फेवाताल पनि आएर घोडा धोइदिँदो रहेछ, वर्षा हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने भयो नि त होइन। त्यो लेखन गर्ने एउटा मान्छेले त्यो मूर्खता, त्यो कुन बेलामा मूर्खता गरेर के लेखिदिनु कुन सुरमा, मलाई लाग्छ त्यो चाहिँ नि अब साली नदी त्यहाँ बनाएको हुनाले यो भोटसँगको व्यापारसँगको आवत जावत हिन्दूहरूलाई पनि प्रभाव पार्नको लागि त्यतापट्टिको चाहिँ नि एउटा प्रचारको एउटा उपकथाहरू
त्यतिखेर कसलाई फाइदा पुग्यो त यसले? जबकि आज पनि नेपाली समाजमा त स्वस्थानीको व्रतकथा त बडो अभिरुचिपूर्वक बडो श्रद्धापूर्वक वाचन गरिन्छ होइन, एक एक महिनाको त व्रतै हुन्छ क्यार हो।
अब भनिन्छ, गरिन्छ, गरिन्छ, व्रत हुन्छ।
अनि त्यो कुरालाई तपाईँ खण्डन गर्नुभएको छ,
स्वस्थानी देवीलाई पूजा गर्नु मेरो ऊ छैन, जुन किताब लेखेर छापेर आएको छ नि त्यो किताबसँग मात्रै मेरो गुनासो, त्यसको लागि अर्को लेखिदिनु पर्ने व्रत कथा।
त्यो व्रत कथा भन्छ नि त त्यसलाई।
स्वस्थानी व्रत कथामा गोमा ब्राह्मणीको चरित्र, महादेवलाई गरेको चरित्र, विष्णुको चरित्र जुन बयान गरिएको छ नि त्यो चरित्र के तपाईँले चाहिँ एउटा महादेव, हाम्रो महादेव चाहिँ नि त्यसरी मान्छे काटिदिन्छ, बा यो आफ्नो घरमा चाहिँ एउटा मान्छेले छिर्न नदिँदा फेरि ढोकामा चट्टै छिनाएर जानुपर्छ। महादेव त्यति सन्का थियो त त्यो बच्चालाई, छोरा गणेशलाई होइन टाउको काटेको, त्यो सही नै हो त? के हात्तीको टाउको मान्छेको घाँटीमा जोड्न साइज मिल्छ त? कसले देखेको? डाक्टर महादेव के अरे महादेवले जोडे भए डाक्टर महादेव किन नलेखे भनेर मैले प्रश्न गरेँ। त्यही हो कि यथार्थ कुरो चाहिँ पत्याउने कुरोहरू लेखिदिउँ न। अनि त्यो गीतालाई कसले खोट लाग्छ? गीतालाई खोट लाग्छ कसैले? यथार्थ कुरो भनिरहेको छ जुन कि अर्को धर्मले पनि अनुशासन लिइसक्यो, रसियामा गीता पढाउन थालिसक्यो, के अरे जर्मनमा वेद पढाउन थालिसक्यो है, त्यो यत्रो यत्रो विश्वमा चाहिँ प्रचार भइरहेको चिज छ। यस्तो फाङ्साङ फुङसाङ चिज राखेर किन यस्तो अशुद्ध भन्ने? यी चिजहरू चाहिँ नि समेटेर समान रूपले अहिले पनि त छन् नि विद्वानहरू चाहिँ।
अब तपाईँको यो स्वस्थानी सम्बन्धी लेखेका व्यङ्ग्य कविताले या व्यङ्ग्य प्रस्तुतिले केही त्यसको सकारात्मक समाजमा प्रभाव पर्यो कि के भयो? त्यसमा नकारात्मक कुराहरू आए तपाईँलाई पछि मान्छेहरूले?
नकारात्मक कुराहरू प्रश्न आएको थियो एउटा दुइटै, किन यस्तो भन्यो किन यस्तो भन्यो भनेर आएको थियो। मैले यो कुराहरू भनेपछि अनि ए तपाईँको यो तर्क नि एक किसिमले ठिक छ भनेर एक दुईजना चाहिँ नि अलिक पन्छिए। नबुझ्ने मान्छेहरूले त बाबुले पूजा गरे, बाजेले पूजा गरे, मेरो हजुरबाले पूजा गरे किताब यो, त्यो बेलादेखि पाठ गरे किताब यो, अब यसो यसो भन्न चाहिँ नि कतिपयले त परम्पराको रूपमा लिए।
अझ तपाईँको मैले गाईजात्रा कार्यक्रमहरू हेर्दाखेरि चाहिँ अधिकांश समय नेपाली चलचित्र क्षेत्रलाई पनि चाहिँ उडाउने टाइपका चाहिँ व्यङ्ग्य कविताहरू प्रस्तुत गरेको मैले पाएको छु होइन। चलचित्र क्षेत्र नै चाहिँ किन बढी टार्गेटमा पर्छ तपाईँको?
होइन, चलचित्र क्षेत्र नै परेको छैन मेरो। जस्तै गायिका कोमल ओली, नायिका रेखा थापा भनेको मैले चाहिँ नि भन्नु परेको के भने मैले त्यो त मैले तपाईँलाई पिके क्याम्पस जनताको ससुराली भन्दाखेरि जुन तपाईँले चाहिँ नि मलाई एउटा पत्रकारको नाताले जुन सहयोग गर्नु
ल त्यो आज कुरा उठाइहाल्नु त्यही भनौँ न, त्यहीबाट सुरु गरौँ न सर।
जुन
जस्तै पिके क्याम्पस जनताको ससुराली हो भनेर ठोका गर्नुभएको थियो, त्यो विषयमा ठुलो त्यतिखेर त्यो बेलामा ठुलै हल्लीखल्ली मचिएको थियो, आन्दोलनका धेरै कुराहरू आएका थिए। त्यो बेलामा मैले नै मेरो प्रिन्ट मिडिया पत्रिकामा चाहिँ मैले
तपाईँको पत्रिकाबाट मैले चाहिँ धेरै सफाइ पाएँ।
किन भन्नुभएको थियो जनताको ससुराली हो भनेर?
अब मैले रङ्गमञ्चमा सिँगै नेपाल बनाएको थिएँ होइन, डोकोमा बोकेर नेपाल कहाँ छ भन्दा डोकोमा, डोकोभित्रको पोकोमा सिँगी नेपालमा चाहिँ नेपालको चित्र बनाएको थिएँ रङ्गमञ्चमा डोरीले। त्यहाँभित्र सबै कुरो स्थापना गरेँ, मन्त्रालयहरू सबै कुरो बन्ने, टनकपुर बनाएँ, जनकपुर बनाएँ, सबै कुरो बनाएँ। टनकपुरमा त्यो बेला के के विकृति भएको थियो, राजनीतिक विकृति, दक्षिणतिर सीमा मिचिएको थियो, उत्तरतिर भयो, तलतिर बन्द, माथितिर चन्द, यताउति सबै कुरो भन्दै गइसकेपछि अनि रमाइलोको लागि मैले के भने पिके क्याम्पस चाहिँ जनताको ससुराली, केटी केटी पर्ने भावनाले यो त जनताले नै बिहा गर्ने हो, यो चाहिँ जनताको ससुराली भनेपछि पिके क्याम्पस भन्न बनाएँ। बनाएपछि त्यो कार्यक्रम तपाईँको गाईजात्रामा भयो, सिद्धियो। गाईजात्रामा भएर तपाईँको त्यो भिजुअल खिचेको भिजुअल चाहिँ तपाईँको पछि मङ्सिरतिर प्रस्तुत गर्दाखेरि जब टेलिभिजनमा आयो त्यसपछि पिके क्याम्पस विरोध सुरु भयो। अनि सुरु भएपछि मैले तपाईँको पत्रिका मार्फत के म भनेको छु भन्नु होला भने दुधमा मिसावट भए दुग्ध विकास संस्थानलाई भनिन्छ, चामलमा मिसावट भए खाद्य संस्थानलाई भनिने हो, अनि अन्य धान चामल कम्पनीलाई भनिने हो, धानमा खराबी आए आदि इत्यादि चाहिँ नि संस्थालाई भन्ने हो। अब पद्मकन्या क्याम्पसको निश्चित ड्रेस छ, त्यो ड्रेस लगाएको दिदीबहिनीहरू नगरकोटमा भेटिन्छ, जय नेपाल हलमा भेटिन्छ, रञ्जना गल्लीमा चाहिँ नि त्यो रेस्टुरेन्टमा भेटिन्छ भने कि तपाईँहरू त्यो ड्रेसबाट बाहिर भएर बस्नुहोस्, होइन भने सर्वसार्वजनिक ठाउँमा तपाईँहरू हिँड्दाखेरि चाहिँ नि यस्तो किसिमको चाहिँ हुन्छ भनेर पिके क्याम्पस जनताको ससुराली, सबैले बिहा गर्ने मान्छे ठाउँ त्यो हो भन्न चाहिँ मैले
अच्छा, हामी नेपाली चलचित्रका बारेमा कुरा गरिरहेको थियौँ होइन, चलचित्रसँग सम्बन्धित चाहिँ धेरै व्यङ्ग्यहरू हामीले सुनेका छौँ तपाईँको।
है। अनि त्यो अनि मैले भने अनि व्यङ्ग्य गर्दाखेरि मैले चलचित्र सम्बन्धी के भने नायिका रेखा थापा भन्न चाहिँ नि मैले चलचित्रको नायिकाहरू यस्तो यस्तो लुगा लाउँछन् भनेर भन्नुभन्दा नायिका रेखा थापा भनेपछि रेखा थापा एउटा संस्था हुन् जसले काम गर्दा गर्दा धेरै नाम कमाएर एउटा सिँगी संस्थालाई चाहिँ नि लिड गर्छिन् भने रेखा थापा पनि संस्था हुन्, कमल ओली पनि एउटा संस्था बराबरको हो। उहाँहरूलाई चाहिँ भन्नु पऱ्यो भने नाम तोकेर किन भनिस् भन्दाखेरि यो जमानामा अब चाहिँ यस्तो उस्तो उस्तो घुमाएर एउटा नाम खेल्ने, फलानु फिल्ममा खेल्ने, फलानु नायिका भन्दा दर्शकले बुझ्दैन। रेखा थापा, झरना थापा, कमल ओली भन्यो भने त प्रष्टसँग बुझ्छ, राजेश हमालले पनि प्रष्टसँग बुझ्छ, शिवश्रेष्ठ, भुवन केसी, उहाँहरूको सबैको नाम ल्याएको छु मैले। लिँदाखेरि के भने नराम्रो किसिमसँग उहाँहरूलाई व्यङ्ग्य, मेरो सिद्धान्त के छ भने व्यङ्ग्य भनेको रबरको गोली हो, सही ठाउँमा लाग्नुपर्छ, चोट लाग्नु हुँदैन। मैले रेखालाई पनि भेटेको छु, कमल ओलीजीलाई पनि भेटेको छु, उहाँहरूलाई भनेको छु मैले, नराम्रोसँग भनेको छैन। जाउला खेलमा देखाएको भोटो कति छोटो है, प्रमाण लिएर लिन आइज भने त त्यति छोटो भोटो लिन को आउँछ? मेरो विचारमा त्यो पक्कै नायिका रेखा थापाको हुनुपर्छ, होइन भने त्यति छोटो लुगाहरू कसले लाउँछ होइन? छोटो लुगा लाइन भनेर त्यो भन्न खोजेको हुन त मैले नायिका रेखा र झरना देख्न पाएको छैन, अनुहार कस्तो छ थाहा छैन। टिभीमा गीत आउँछ, घुटु घुटु थुक निल्यो मुखमा थुकै रितिन्छ, तलबाट हेर्दै गयो हेर्ने ठाउँ सिद्धिया हुन्न, गीतै सिद्धिन्छ। कुन रेखा कुन झरना मलाई थाहा छैन, मैले चाहिँ अहिलेसम्म अनुहार देख्न पाएको छैन। एउटी नायिकालाई सोधेँ, उनले भने दाइ त्यति पनि कस्तो थाहा नपा, कम्मरबाट कपडा झर्न झर्न लाए चाहिँ झर्ना, भूमध्य रेखामा चाहिँ लुगा लाउनु चाहिँ रेखा, त्यो नामसँग मिलाएको।
हामी कार्यक्रमको लगभग अन्तमा छौँ होइन, के मलाई भनिदिनुहोस् भनेदेखि व्यङ्ग्य के का लागि?
अब व्यङ्ग्य सुधारका लागि खासमा भन्ने हो भने एउटा गलत गइरहेको बाटोलाई मोड दिनका लागि व्यङ्ग्य गरिन्छ। अब यहाँ चाहिँ के भन्छ भने व्यङ्ग्य के को लागि भन्दा हाँस्नका लागि भइरहेछ। यहाँ चाहिँ व्यङ्ग्य व्यङ्ग्यको लागि, खिसी उडाउनका लागि भइरहेछ। र हामीले व्यङ्ग्यकर्ताहरूले पनि यो कुरो बुझेका छैनौँ कि व्यङ्ग्य गरेपछि त्यो कुरोको परिणाम के आयो त, कसैको पनि मूल्याङ्कन छैन, भन्यो सिद्धियो गयो। मैले पनि अब चाहिँ त्यसलाई चाहिँ के भन्नु मैले कर्तव्य ठानेको छु त्यसलाई, जति गर नगर बेग्लै कुरो, त्यसपछि लाग नलाग बेग्लै कुरो, सही कुरो भनेपछि त्यो एक दिन न एक दिन त एउटा न एउटाले मूल्याङ्कन गर्छ।
तर यतिका दिनदेखि तपाईँ व्यङ्ग्य गर्दै हुनुहुन्छ, अरू अरू साथीहरूले पनि व्यङ्ग्य गरिरहनु भएको छ, सुधार भएको देख्नुहुन्छ त? व्यङ्ग्यले प्रभाव पारे जस्तो लाग्छ?
दर्शकलाई मनपर्छ बेग्लै कुरो हो,
त्यही त अघि तपाईँले भन्नुभयो नि, व्यङ्ग्यलाई सुधारका लागि गरिएको व्यङ्ग्य हो वास्तवमा, तर यसलाई हाँसोको रूपमा उडाए मान्छेहरूले, रमाइलोको रूपमा लिए।
गरिएको हो।
आज पनि तपाईँ देश विदेश घुम्नुहुन्छ व्यङ्ग्यलाई लिएर, त्यहाँका सुधारका लागि चाहिँ आन्दोलन हो त यो तपाईँको होइन नि?
होइन, मैले त्यो भन्दा मैले कर्तव्यमा लगिसकेँ मैले। अब एक दिन न एक दिन यो मान्छे यसले सही बोलेको थियो भन्ने कुरो त आउँछ है। त्यसले गर्दा मैले भनेको कुरो अनि बायस भएर व्यङ्ग्य गर्दाखेरि चाहिँ अप्ठ्यारो पर्छ। व्यङ्ग्य चाहिँ नि अब व्यङ्ग्य कलाकारहरू भएर कतैपट्टि चाहिँ नि झुकाव राखेर गऱ्यो भने चाहिँ अलिक अप्ठ्यारो पर्ला।
झुकाव नराखिकन निष्पक्ष भन्ने हो भने त्यसले चाहिँ नि भविष्यमा केही न केही चाहिँ रहन्छ कि भन्ने मैले आशा गरेको छु।
तर व्यङ्ग्य गरेर सुधार भयो भने त अन्त तपाईँको खेतीपाती सुक्ला नि त फेरि। अनि
अरू अरू विषय निस्किन्छ नि त सर। म यही विषयमा मलाई चाहिँ के भन्नु भने दुई तिनजना व्यङ्ग्यकारहरूले त केटीलाई भन्छस्, नेतालाई भन्छस्, फलानालाई भन्छ, फलानालाई भन्छ, व्यङ्ग्य हाँस्य व्यङ्ग्य भनेको त जे पनि हुनुपर्छ, यस्तो उस्तो अरू के लेख्न जाने त, म जे पनि गरिदिन्छु भन्नु भनेपछि ल केटीलाई पनि नभनेको, नेतालाई पनि नभनेको, राजनीतिलाई पनि नभनेको, त्यो के अरे के विषयको त म ढुङ्गा आगोको विषयमा लेखौँ है त। त्यसमा चाहिँ मैले कविता लेखेको छु एउटा सानो, आगो के भएको, खरबारी घरबारी गोठ बगैँचातिर किन गएको, ठुल्ठुलो महलतिर किन नगएको, बल्ल बल्ल सिंहदरबार छिर्न पाएको, त्यो पनि आधी मात्रै किन खाएको, यो आगो के भएको, मलाई शङ्का छ आगोले उस्काएको। आगो त्यत्रो लङ्का जलाएको, विभीषणको घर मात्रै किन नजलाएको, बाँदरको पुच्छरबाट सल्केर ढाडतिर किन नगएको, आगो के भएको, मलाई शङ्का छ आगोले घुस्काएको। आगो होलिका र प्रहलाद सँगसँगै अग्निकुण्डमा गएको, होलिकालाई किन भुसुक्क जलाएको, प्रहलादलाई किन केही नभएको, यो आगो के भएको, मलाई शङ्का छ आगोले घुस्काएको। रामचन्द्रको श्रीमतीले अग्नि परीक्षा दिँदा किन केही नभएको, महादेवकी श्रीमतीलाई किन भुसुकै जलाएको, आगो के भएको, पुतली सडकमा सेकुवा पोल्दा किन बासा आएको, आर्यघाटमा मुर्दा पोल्दा किन गनाएको, उस्तै मासुको गन्धलाई किन दुई थरी बनाएको, यो आगो के भएको, मलाई शङ्का छ आगोले घुस्काएको।
नेपाली चलचित्र क्षेत्रलाई अहिलेको आजको परिस्थितिमा व्यङ्ग्य गर्नु पर्यो भने व्यङ्ग्यकार सैलेन्द्र सिम्खडा के भन्नुहुन्छ?
अब मैले त हास्यको रूपमा व्यङ्ग्य गर्दाखेरि सबैभन्दा चलचित्र क्षेत्रको मूर्ख भनेको को भन्नु होला नि, निर्माता र निर्देशक। एउटा सिनेमा बनाइन्छ, 80-82 सिनको हुन्छ, आधा घन्टासम्म एउटा भिलेनले नायिकालाई बलात्कार गर्छ, त्यो केस पत्ता लगाउनु, त्यो 8औँ सिन कि 9औँ सिन 10औँ सिनमा त्यो पर्छ, त्यो पत्ता लगाउनलाई बाँकी 70 सिन खिचेर, बाँकी त्यो 4 दिनमा खिचे हुन्छ, बाँकी अर्को 24 दिन खिचेर त्यो सिन पत्ता लगाएर इन्डिङ गर्छ। अब यो आधुनिक जमानामा आएपछि त्यो बलात्कार गरेर सिन लिएर अदालतमा पेस गरेर के हुन्छ? त्यसले गर्दाखेरि यथार्थ धेरै खोज्नुहुन्न। यथार्थ खोज्यो भने के हुन्छ, कोठाभित्रको सिनमा अगाडि पर्दा ऊ हुनुपर्छ कि पर्दैन, पर्खाल हुनुपर्छ कि पर्दैन भन्नु त। कोठाभित्रको सिनमा चारैतिर पर्खाल हुन्छ नि, कोठाभित्र कसरी देखाइन्छ त? एउटा पर्खाल त क्यामेराले हटाइदियो नि है। त्यसले गर्दाखेरि हामी बढी यथार्थ खोज्नु गएर नेपाली सिनेमा बिग्रेको हो। सिनेमा भनेको काल्पनिक कथा हुनुपर्छ, कथाभित्र चाहिँ नि लहै लहै चाहिँ नि जस्तो हलिउडले बनाउँछ नि तपाईँको कल्पना मात्रै गरेको क्या, सपनामा के देख्यो त्यो बनाइरहेको छ उसले होइन। अब उसमा अर्को ग्रहमा के होला त्यो बनाइरहेको छ नि। हाम्रो चाहिँ यथार्थ चाहियो, फलान थोक भएन, फलान थोक भएन, फलान थोक भएन, यो मूर्खताले हामी बिग्रेको हो। एउटा चाहिँ अचम्मको किसिमको फिल्ममा त सिनेमा तपाईँ कस्तो बनाउनुहोस् कि सबै काल्पनिक होस् क्या। सबै काल्पनिक भएपछि के हुन्छ नि, त्यो क्रिएसन केही नभए मान्छेले नि यसले त सोचेर रहेछ है यो भन्ने कुरो हुन्छ नि। अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू जस्तो क्या, पानी नभए त्यसमा पानी जहाज ल्याइदिन्छु भन्ने होइन, घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्ने, फलान ठाउँ फलान थोक गरिदिन्छु भन्ने, त्यो हो नि त। त्यो भएपछि त विकास हुन्छ नि पछि लाग्छ, पछि यस्तो यस्तो हुन्छ भनेर उहाँले त ल्याइदिनु भयो नि तर्क त, त्यो ल्याएको त राम्रो हो, म त्यसको विरोध गर्ने पक्ष छैन। त्यो ल्याइदिएपछि त्यो खोज्छ नि मान्छेले होइन। तर त्यो सिस्टम पनि रहेछ, त्यो मैले देखेँ युरोपतिर, त्यो पानी यस्तो खोला खोलामा गर्ने, थुन्ने, जहाज लिएर आउने, अनि फेरि लिफ्टिङ गरेर माथिल्लोमा हाल्ने, लिफ्टिङ गरेर लाने, त्यसो जहाज यहाँसम्म आउँदो रहेछ क्या, धेरै माथिसम्म आउँदो रहेछ, धेरै माथिसम्म आउँछ आउँछ आउँछ।
ए जहाज आउँछ, जहाज आउँछ त्यसो भए नेपालमा ढुक्क हुनुहुन्छ। ल यही परिप्रेक्ष्यमा अब चलचित्र क्षेत्रलाई तपाईँले व्यङ्ग्य गर्नुभयो, अब वर्तमान नेपाल सरकारलाई व्यङ्ग्य गर्नु पऱ्यो भने आजको मितिमा कसरी व्यङ्ग्य गर्नुहुन्छ?
म तपाईँलाई उहाँहरूले ल्याएको विधेयकले पनि समात्न नसक्ने किसिमले एउटा व्यङ्ग्य भन्छु है, विद्वानहरूले बुझ्नुहुन्छ। संयोगवश हुतराज भन्ने कसैको नाम छ भने म क्षमा याचना गर्न चाहन्छु। हुतराज मेरो कविताको पात्र हो। हुतराज समाजको एउटा प्रतिष्ठित व्यक्ति, प्रतिष्ठित मान्छे, सबैले उसलाई इमान्दारी र मेहनती पनि भन्थे। सभामा सधैँ हुतराजको प्रशंसा हुन्थ्यो। हुतराज आउँछ, अब केही न केही बनाउँछ। त्यही सभामा हुतराजको विरोध पनि हुन्थ्यो, हुते आउँछ अब त्यसको मोजा गनाउँछ। हेर्नुहोस्, सभा भनेको सहमति र सम्झौता रहेछ। सभामा हुतराजलाई नयाँ मोजा किनिदिने प्रस्ताव पास भएछ। हुतराजले भोलिपल्ट नयाँ मोजा लायो, सभामा आयो।
सभा उस्तै दुङदुङती गनाइरह्यो। सभामा विरोध भयो, हुतराजको निरीक्षण भयो। बिचरा हुतेले दुवै गोडामा नयाँ मोजा लाएछ, हिजोको गनाउने मोजा चाहिँ कोटको खल्तीमा हालेर आएछ। यसबाट के शिक्षा पाइन्छ? उपलब्धिले मात्रै हुन्न, आचरण पनि चाहिन्छ। सभालाई सुगन्धित बनाउनलाई प्राकृतिक तत्त्वहरू जम्मा पारियो, फुल, धुपी, श्रीखण्ड, कस्तुरी। सभा सुगन्धित भएन, सभामा दुर्गन्ध फैलिनै रह्यो, सभा दुङदुङती गनाइरह्यो। परिवर्तनको प्रयासले सभा सुगन्धित भएनछ, परिवर्तनको प्रयासले सभा सुगन्धित भएनछ। विकृति नै खल्तीमा हालेर हिँडेपछि प्रकृतिको पनि केही लाग्दो रहेनछ। हामीले प्रत्येकचोटि परिवर्तनलाई हुतराजले मोजा फेरेको भन्यौँ। 7 सालमा हुतराजले मोजा फेर्यो, पुरानो मोजा खल्तीमै हालेछ, सभा उस्तै गनाइरह्यो। 46मा हुतराजले मोजा फेर्यो, पुरानो मोजा खल्तीमै हालेछ, सभा उस्तै गनाइरह्यो। 62-63मा हुतराजले अत्याधुनिक मोजा लायो, जो अहिलेको चलन चल्तीमा छ। 62-63मा हुतराजले अत्याधुनिक मोजा लायो, जो अहिलेको चलन चल्तीमा छ। सभा अहिले पनि उत्तिकै दुर्गन्धित छ, किनकि त्यो मोजा अहिले पनि हुतराजकै खल्तीमा छ,
भनेपछि अहिले पनि मोजा खल्तीमा राखेर डुङडुङती गनाइराखेकै छन्।
गनाइराखेको छ। यो चाहिँ ऊ आचरण नबदलिएपछि उपलब्धि मात्रै केही होइन, मेरो भनाइ चाहिँ त्यो हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, हामीलाई समय दिनुभयो, धेरै व्यङ्ग्यबाणका कविताहरू हामीले सुन्यौँ। धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार।